तपाईँहरूलाई पनि यस्तै भएको थियो कि मलाई मात्रै यस्तो फिल भएको हो? कस्तो मन आत्तिरहेछ, मन कस्तो नर्भस भइरहेछु, कस्तो दुःख पनि लागिरहेछ, कस्तो एकदम के हुन्छ कि के भनौँ है। अब त्यो म त नेपाली नागरिक नि त, नेपाली नागरिक, नेपालमा जन्मेको, अनि अब 2019मा डिभी पऱ्यो। अनि म यहाँ अमेरिका आएको अब 5 वर्ष भयो। अनि म धेरै नै खुसी लाग्छ, गर्व लाग्छ है, अमेरिका जस्तो ठाउँमा जहाँ पनि दुःख गर्नुपर्छ, तर अमेरिका आएर एक्लै दुःख परिश्रम गरेर आजसम्म यतिको गरिरहेको छु होइन। अनि म आफैले आफूलाई गर्व पनि गर्छु के गर्न त। अनि अब अमेरिकाको नागरिकता लिने सोचमा छु र आज म आएको पनि छु अफिस। अब के कस्तो के के चाहिन्छ त्यो तपाईँहरूलाई म बताउँछु पनि, भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यही हो अब है, बाबाहरूले कति, बाबा आमाले कति दुःख गरेर हुर्काउनु भयो, यत्रो बनाउनु भयो है। 2019मा अमेरिका आएँ डिभी परेर, अनि कति खुसी लाग्थ्यो है। अब त्यो एउटा गरिब बिहान बेलुका कमाएर खाने मान्छेलाई त होइन गाह्रो, यस्तो मान्छे डिभी पर्दा त कस्तो खुसी भइहाल्छ नि होइन। अनि त्यसपछि एकदम खुसी लागेको थियो। अनि मेरो परिवार सबै खुसी हुनुहुन्थ्यो। अनि त्यहाँबाट एकदमै धेरै बाबाहरूले जति दुःख पाउनुभयो, दुःख गर्नुभयो, तर मैले त्यस्तो दुःख, त दुःख त मैले अमेरिका आएर धेरै कुराहरू सिकेँ, बुझेँ, जिन्दगीलाई, समयलाई, यहाँको एउटा पोलिसीलाई, धेरै कुराहरू अन्डर ठक्कर पनि खाएँ, धेरै कुराहरू बुझेँ, सिक्दैछु अहिले पनि। अनि त्यस्तै हो। तर बाबाहरूले आमाहरूले जति दुःख पाउनुभयो, तर मैले यहाँ दुःख गरे अनुसारको पैसा कमाउँछु, आफूले आफ्नो खाँचोहरू आफैले टारेको छु, गरेको छु होइन। अब त्यो कुरा छँदैछ, तर है कस्तो मेरो नेपालको नागरिकता क्या, नेपालको नागरिकता है, नेपालको नागरिकता here, look at here है। जन्मस्थान जिल्ला धादिङ, गाउँपालिका गजुरी, अनि कस्तो क्या है, जिल्ला प्रशासन कार्यालय, नेपाल सरकार गृह मन्त्रालय। अनि मलाई चाहिँ बाबाले सबै ठाउँ पुऱ्याउनुहुन्थ्यो। अनि यो चाहिँ मेरो कति म 12 कक्षा पढ्दाखेरिको फोटो हो क्या अरे। सो क्युट है, नेपालमा कस्तो लाग्थ्यो क्या। अनि त्यहाँबाट अनि मेरो नेपालको पासपोर्ट, अब त मेरो यहीँको पासपोर्ट, नेपाल अमेरिकाको पासपोर्ट पो उ गर्नुपर्छ, अब लिएर हिँड्नुपर्छ कहीँ जानु पऱ्यो भने। नेपाल पासपोर्ट गाइज। अब सबै कुराहरू अब खारिज हुन्छ क्या। नेपाली वाहक नेपाली नागरिक हुन्, यो राहदानीमा 32 पृष्ठमा छ अरे, 32 पृष्ठमा छ अरे है पासपोर्ट भनेर क्या नेपाल। अनि गर्व पनि लाग्छ है, केही छैन अब प्रभुले दिनुभएको देश। अब मैले त सपनामा पनि सोचेको थिइनँ विदेश आउने भन्ने त। नेपालमा एउटा साँचा देशभक्ति बन्छु, नेपाललाई एकदम माया गर्ने मान्छे हो म, अनि बन्छु कि अब बाबाले पढाउनु सक्यो भने पढ्छु। 12 पास त मैले गरेँ, 12 पास त गर्नु मेरो सोचै, अनि नत्र भने राम्रो सरकारी काम गर्छु भनेर सोचेको थिएँ। 12 पढ्दा पढ्दै डिभी परिहाल्यो है। अनि आएँ, यहाँ आएँ, 2 वर्षमा त आएको थियो। अनि 2 वर्ष, साढे दुई वर्षपछि म बिहे गर्न गएँ। अनि मेरो कहानी साढे दुई वर्षपछि बिहे गर्न गएँ यहाँ बसेर। अनि के भन्छु भने अझै एउटा कुरा त तपाईँहरू यदि अमेरिका आएर अब कुनै केटाकेटीले पनि सिटिजन नभए चाहिँ बिहे गर्नु नजानु। यसै अब अमेरिका आउने बित्तिकै बिहे गर्न जाने कुरै भएन। अनि त्यसपछि त अब 5 वर्ष, अब 2.5 वर्ष त्यहाँ म बसेँ, अहिले 3 वर्ष 4 वर्षमा ग्रिन कार्डमा प्रोसेस हुन्छ भने त तपाईँको सिटिजनमा त 8-9 महिना 10 महिनामा त अमेरिका आउनुहुन्छ। सबैजनाको सिटिजन नागरिकता भएपछि अब अमेरिका नि बाटो छ नि होइन, नागरिकता भएपछि उसलाई धेरै प्रायोरिटी दिन्छ नि। अब त्यसको लागि पनि मैले मेरो टाइम हुने बित्तिकै मैले मेरो यो मैले 5 वर्ष हुने बित्तिकै मैले यो सिटिजन एप्लाई गर्नुको एकदम मोस्ट इम्पोर्टेन्ट एउटा यो काम सक्सेस होस् भनेर, छिटै होस् भनेर। अनि अब ग्रिन कार्डको त एकदम 3 वर्ष हुन लागिसक्यो यार, पेपर केही आउँदैन, लङ डिस्टेन्स, दिमाग खराब है, यस्तो हुन्छ। अनि यस्तो छ है। अनि तर त्यही भएर पनि अब म के के चाहिन्छ, के के निड पर्छ मलाई पनि त्यस्तो थाहा थिएन। मैले दिदीलाई सोधेको बिर्सेँ भन्नुहुन्थ्यो, तर म तपाईँहरूलाई भिडियोमा बताउँछु के के चाहिन्छ, के के लिएर जानुपर्छ। मैले आफ्नो डकुमेन्टहरू त ल्याएको छु। ओके, let's see, हेरौँ है त के के इन्फर्मेसन हुँदो रहेछ, के के दिँदो रहेछ। अनि यो ग्रिन कार्ड चाहिँ मेरो पिआर चाहिँ मेरो आएको, म नेपालबाटै एप्लाई गरेको थिएँ। ग्रिन कार्ड चाहिँ मेरो यो ग्रिन कार्ड चाहिँ मेरो आएको, यो पिआर भन्छ नि, त्यो आएको उसमै आएको, मेरो आएको 1 महिनामै आएको थियो। अब सिटिजन भएपछि चाहिँ बाबा मम्मी पनि यस्तै यसरी यहीँ बस्न पाउनुहुन्छ अनि परिवारको लागि। अनि बुढाको प्रोसेसमा अब हामी पर्ने हुन्छ। ल हेरौँ है त कस्तो के के चाहिन्छ, के के गर्नुपर्छ। बट मन चाहिँ नेपाली हो, यहाँको नागरिकता लिए पनि जे गरे पनि ठिकै छ। समयले परिस्थितिले हामीलाई कहाँदेखि कहाँ पुऱ्याउँछ, के के मोडमा ल्याउँछ, त्यो त्यस्तै हो। तपाईँले पनि भोग्नु नै भएको छ। Okay, let's see. Okay,
अमेरिकाको नागरिकता लिनको लागि चाहिँ के के चाहिने रहेछ भने नेपाली नागरिकता, Nepali passport, green card, social security र यदि विवाह गर्नुभएको छ भने श्रीमानको नेपालमा भए पनि नेपालमा उहाँको नागरिकताको अब त्यहाँ जन्ममिति, नाम सबै देखाइहालेको हुन्छ ठाउँ। अनि अझ नेपालमा हुनुहुन्छ भने त्यो पनि चाहिने रहेछ र विदेशमा हुनुहुन्छ भने पनि अब बुढाको सोसल सेक्युरिटी, ग्रिन कार्ड, त्यो सबै कुराहरू भइहाल्छ र त्यो सबै कुराहरू बुझाउनु पर्ने रहेछ, भर्नुपर्ने रहेछ। अनि नेपाल कतिचोटि गयो, कुन कुन डेटमा गयो भनेर, के को लागि गयो भनेर सोध्नुहुने रहेछ। त्यसको लागि तपाईँले डेटहरू सम्झिनु पर्ने हुन्छ। एज अ मैले चाहिँ मेरो नेपाली पासपोर्ट दिएर त्यहाँ डेटहरू त्यहाँबाट निकालेँ। अनि बच्चाहरू छ कि छैन भनेर सोध्नुहुन्छ, नत्र बच्चा छ भने सबै बच्चाको ग्रिन कार्ड, सोसल सेक्युरिटी सबै कुराहरू दिनुपर्ने हुन्छ, एड्रेसहरू। तपाईँलाई सोध्छ कि तपाईँले अमेरिका बसेर कतिवटा काम गर्नुभयो, कहाँ कहाँ गर्नुभयो, कहिलेको मितिदेखि गर्नुभयो, कति महिना काम गर्नु भएन, त्यहाँ सबै डिटेल्सहरू बताउनु पर्ने हुन्छ, डेटहरू चाहिन्छ। त्यसको लागि चाहिँ अझ बढी इजी हुन्छ कि तपाईँले 5 वर्षसम्म ट्याक्स फाइल भर्नु भएको हुन्छ नि, त्यो ट्याक्स फाइलमा तपाईँको कहाँ काम गरेको एड्रेस, फोन नम्बर सबै हुन्छ, त्यो सबै भर्नुपर्ने हुन्छ। तपाईँले 5 वर्षसम्म काम गर्नुभएको अनि ट्याक्स फाइलिङ गर्नुभएको आफ्नो कमाइहरू यहाँ त सबै सरकारलाई थाहा हुन्छ, हामीले कति कमाउँछौँ, कति खर्च गर्छौँ, सबै कुराहरू सरकारले नै Manage गरेर सरकारले नै चलाइरहेको हुन्छ जस्तो लाग्छ मलाई त।
To merge onto I-80 West toward Reno.
त्यो सबै कुराहरू आफूले जतन गरेर राख्दा चाहिँ अझ बढी इजी हुन्छ। नेपाली नागरिकता, passport, green card, social security, driver licence, ती सबै फोटोकपी गरेर त्यो फर्ममा क्लिप लगाएर राख्नुभयो। त्यो सबै फर्महरू रेडी भएर वकिलले सबै मिलाएर सही छ कि छैन फेरि रिचेक गरियो। युएस सिटिजनसिपलाई चाहिँ N-400 पनि भन्ने रहेछ त्यो पेपरलाई। USCIS भन्ने गभर्मेन्टले सिटिजनसिपको चेकहरू गर्नुहुन्छ त्यो एप्लिकेसनहरू, अनि त्यहाँ चाहिँ बुझाउनु पर्ने रहेछ। क्यासर चेक भन्ने त्यो चेक बनाएर अनि US Department of Homeland Security भन्नेलाई पठाउनु पर्ने रहेछ $760 चेक बनाएर। मैले चाहिँ युएस पोस्ट अफिसमा लगेर बुझाइदिएँ। $9 लेख्यो, त्यो ट्र्याकिङ पनि गर्न मिल्छ पुग्यो कि पुगेन भनेर। अब मेल कहिले आउँछ USCISबाट, घरमै आउँछ त्यो इमेलहरू। त्यहाँबाट चाहिँ मेरो इन्टरभ्यू डेटहरू दिनुहुन्छ। अनि आफ्टर मेरो सिटिजनसिप मैले हातमा हुन्छ नेपालको नागरिकता। अझै थप जानकारीहरू चाहिन्छ भने तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै छ है त। धेरै धेरै धन्यवाद सबैजनालाई। प्रभुले धेरै आशिष दिनुभएको होस् मलाई पनि। यस्तै छ अमेरिकाको दुःख सुख। फेरि म काममा आएँ, काम यति बिजी छ। मैले फर्स्ट टाइम एमाजोनमा 2 वर्ष भयो काम गरेको, यति धेरै बिजी। मैले इन्डिङमा लगेर कार पार्किङ गरेँ। म आएँ। Bye bye, see you, bye bye.